नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरिएको छ। प्रेस स्वतन्त्रताको संवैधानिक व्यवस्थालाई समेत निषेध गर्ने गरी अदालतले दिएको आदेशको पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले नै आपत्ति जनाएको छ। नेपाल धितोपत्र बोर्डका सन्दर्भमा अनलाइन पोर्टलमा प्रकाशित समाचारको विषयलाई लिएर परेको मुद्दामा अदालतले प्रकाशित समाचार नै हटाउनु र अन्य समाचार प्रकाशित नगर्नु भन्ने आदेशको पत्रकार महासंघ मात्रले होइन, सत्तारूढ दल निकट पत्रकारहरूले नै आलोचना र खण्डन गरेका छन्। महासंघले संविधानकै बरखिलाफ हुने गरी आएको आदेशबारे पुनर्विचार गर्न अनुरोध मात्रै गरेको छैन। आदेश नसच्याइएमा त्यसविरुद्ध अदालती प्रक्रिया वा अन्य गतिविधि गर्ने चेतावनी नै दिएको छ। सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचार चित्त नबुझेमा उजुरी लिने र त्यसविरुद्ध कारबाही गर्ने अधिकार प्रेस काउन्सिललाई दिएको छ। तर विद्युतीय ऐनको बहानामा सञ्चार माध्यम र पत्रकारहरूमाथि धरपकड गर्ने क्रमले सरकारको तानाशाही प्रवृत्तिको उजागर गरेको छ। सरकारको प्रमुख साझेदार नेपाली कङ्ग्रेसकै नेताहरूले समेत सञ्चार माध्यम र सञ्चारकर्मीमाथि अनुदार हुनु भनेको निरङ्कुशता भएको बताइरहेका छन्। तर पनि सरकारले भने प्रेस स्वतन्त्रताको बरखिलाफ हुने गतिविधि गर्न छोडेको छैन। समाचार प्रसारण गरेकै आरोपमा पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी गरी प्रहरीले खोजी जारी राखेको छ। सुरक्षाका कारण पत्रकारहरूलाई लुकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। सत्ता र शक्तिको आडमा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई समेत कुण्ठित गर्ने प्रयत्न बन्द गरिनुपर्छ। यद्यपि प्रेस स्वतन्त्रताको नाममा पत्रकारहरूले पनि जिम्मेवार पत्रकारिता निर्वाह गर्न भने जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। भारतको अहमदाबादमा एयर इन्डियाको बोइङ दुर्घटनाग्रस्त, 242 यात्रु सवार विमानमा बेलायतका मात्रै 53 यात्रु, गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि दुर्घटनामा मारिए। भिजिट भिजा प्रकरणमा सत्तापक्षको दबावले विपक्षी दल नै चेपुवामा। आगामी वर्षको बजेट संसदमा प्रस्तुत गरिएको 15 दिनसम्म पनि संसदमा छलफल हुन सकेन। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारूमाथि दुर्व्यवहार, इजलासभित्रै नाराबाजी, आफ्ताब आलमको फैसलाको विरोध, मोसो छ्यापेर दुर्व्यवहार गर्ने धर्मेन्द्र बास्तोलाका 3 कार्यकर्ता पक्राउ। एमालेको विद्यार्थी संगठनको नयाँ नेतृत्वको लागि खुला प्रतिस्पर्धा। खुला प्रतिस्पर्धामा पनि पार्टी नेतृत्वले एउटा पक्षलाई बोकेको गुनासो, सुजनलाई भोट दिन पार्टी केन्द्रबाटै सर्कुलर। र नेपालले आगामी सेप्टेम्बरमा वेस्ट इन्डिजसँग T20 श्रृङ्खला खेल्ने स्टुअर्ट लको रणनीतिले नेपाली क्रिकेट टोली लयमा फर्किँदै सन्दीपसँगै आरिफ शेखको चर्चा, नन्दन यादवको प्रशंसा। हामी निरन्तर न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट सदनमा प्रस्तुत गरेको झण्डै 15 दिन भइसकेको छ। बजेट प्रस्तुत गरिए पनि विपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभामा बजेटमाथिको छलफल भने सुरु हुन सकेको छैन। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको संलग्नताको आशंका गर्दै विपक्षीले सरकारलाई बजेट पेश गर्न दिए पनि बजेटमाथिको छलफल भने अगाडि बढाउन रोकेका छन्। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गते गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेपछि भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएका हुन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख रहेका भट्टराईलाई पक्राउ गरिएपछि अघोषित मानव तस्करीको लहरो गृहमन्त्रीसम्म नै जोडिएको चर्चा सार्वजनिक भएको हो। त्यसैता नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा भएको अनियमितताबारे गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा अवरोध गर्दै आएका।
आएका छन्। तर विपक्षी दलहरूले जेठ 15मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न भने रोकेनन्। बजेट प्रस्तुत गर्न दिए पनि विपक्षी दलहरूले त्यसयता भने प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएका छन्। बजेट प्रस्तुत गर्ने बाहेक जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आएको छ। लामो समयदेखि संसद नै बन्धक बनिरहँदा सरकारले अख्तियारको कारबाहीलाई तीव्र बनाएको छ, जसका कारण माधव नेपाल लगायतका नेताहरू पनि भ्रष्टाचार काण्डमा डामिएका छन्। यही बीचमा माओवादी नेता एवं पूर्व सभामुख अग्नि सापकोटालाई समेत तत्कालीन युद्धकालीन मुद्दामा तान्ने संकेतपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने लचक बनेको छ। आफूहरू लचक बन्दा समेत सत्ता पक्ष नै लचक नभएको आरोप माओवादी नेताहरूले लगाएका छन्।
संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो। जनता तपाईँहरूको बटम लाइन के हो?
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको दाबी।
संसदीय समिति हो। त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्छ।
अख्तियारको कारबाही तीव्र बनेपछि माओवादी केन्द्र मात्र होइन, अन्य नेताहरूलाई पनि झस्काएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामाको रटान लगाएका विपक्षी दलहरू नै कुनै न कुनै उपाय खोजेर सदन खोल्नुपर्ने पक्षमा देखिन थालेका छन्।
सदन अवरुद्ध नै छ, सरकारको भूमिकालाई कसरी लिनु भएको छ हजुरले?
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
प्रमुख विपक्षी दल माओवादी केन्द्र नै लचक देखिएपछि भिजिट भिजा प्रकरणमा माओवादीसँग एकसाथ उभिएको रासपाले भने 5 बुँदे प्रस्ताव अघि सार्यो। सत्तारूढ दल भने रासपालाई एक्ल्याउने योजनामा लागि नै रह्यो। नेकपा एमालेका सचिव योगेश भट्टराईको अभिव्यक्तिले नै यो कुराको पुष्टि गरेको छ।
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
सत्तारूढ दलहरू भने भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री लेखकको राजीनामा स्वीकार्न तयार छैनन्। कर्मचारीले आरोप लगाएकै भरमा लेखकले राजीनामा नदिने सत्तापक्षको अडानसँगै अख्तियारको कारबाहीले विपक्षीलाई पनि झस्काएको हो। सत्तापक्ष र विपक्षी दलहरूको पछिल्ला अभिव्यक्ति र गतिविधि हेर्दा मुलुकको सुशासन भन्दा पनि राजनीतिक प्रतिशोधको भावना झल्किएको छ। त्यसैले भ्रष्टाचार विरुद्धको अभियानमा अख्तियारले सत्ताको छाया नबनी स्वायत्त निकायको रूपमा काम गर्न जरुरी छ। सत्तापक्ष र विपक्ष दलहरूले आफ्नो गल्तीलाई ढाकछोप गर्ने गरी अमुक सहमति नगर्नु नै राजनीतिक बुद्धिमत्ता हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जेठ 15 गते नै आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको सरकारले अहिलेसम्म पनि बजेटमाथिको छलफललाई गति दिन सकेको छैन। बजेटमाथि राष्ट्रिय सभामा सामान्य छलफल भए पनि प्रतिनिधि सभामा बजेट उपरको छलफल हुन नसकिरहेको अहिलेको अवस्थामा सरकार वित्तीय रणनीतिको योजनामा रहेको छ। एक रिपोर्ट।
प्रतिपक्षी दलहरूको निरन्तरको अवरोधले प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा सरकार भने वित्तीय रणनीतितर्फ आन्तरिक तयारीमा जुटेको छ। दात्री निकायहरूबाट प्राप्त छरिएर रहेका वित्तीय सहायताहरूलाई एउटै छाताभित्र ल्याउनका लागि सरकारले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका अनुसार दात्री निकायहरूबाट प्राप्त वैदेशिक सहायतालाई एकीकृत गर्दै बजेटरी प्रणाली मार्फत स्रोत परिचालन गर्ने उद्देश्यले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरिएको हो। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माका अनुसार अहिले विकासमा परिचालन गरिएका स्रोत साधन छरिएको र त्यसलाई एकद्वार प्रणालीमा ल्याएर परिचालन गर्न रणनीति बनाउने तयारी भएको छ।
इन्टिग्रेटेड नेसनल फाइनेन्सिङ फ्रेमवर्क भनेका छौँ। यो चाहिँ खास गरी चाहिँ 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने जुन अदिस अबाबामा भएको जुन एउटा यो कन्फरेन्स थियो, कन्फरेन्सले के भन्यो भन्दाखेरि डेभलपिङ कन्ट्रीहरूको चाहिँ एउटा इन्टिग्रेटेड फाइनेन्सिङ फ्रेमवर्क हुनुपर्छ भन्यो। त्यस अनुसारले हामीले अहिले यो ड्राफ्ट गर्न खोजेको। यसले चाहिँ के गर्छ भन्दाखेरि सबै खालका गभर्मेन्टका रिसोर्स, जस्तो चाहे त्यो रेभेन्यू होस्, चाहे त्यो प्राइभेट फाइनेन्स PPP होस्, चाहे त्यो अरू बाहिर आउने डेभलपमेन्ट कोअपरेसन होस्, चाहे अरू चाहिँ मोनिटरी पोलिसी थ्रु परिचालन हुने प्राइभेट क्यापिटलहरू होस्, सबै स्रोतहरूलाई चाहिँ कसरी इन्टिग्रेटेड रूपमा प्रयोग गर्ने, हामी एउटै बाटोमा कसरी हिँड्ने, त्यसमा चाहिँ कोहेरेन्स कसरी कायम गर्ने भन्ने हिसाबले यसले एउटा स्ट्राटेजी यसले दिन्छ।
कस्तो छ अहिले वैदेशिक सहायताको अवस्था? वैदेशिक सहायता छरिएका कारण अहिले सरकारलाई व्यवस्थापन गर्न केही असहज भइरहेको छ। काममा प्रभावकारिता समेत आउन सकिरहेको छैन। कहीँ स्रोत धेरै हुने, कहीँ अपुग हुने गरेको छ। त्यसलाई सम्बोधन गर्नका लागि नै अर्थ मन्त्रालय राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउन लागिरहेको हो। सन् 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्सले विकासशील मुलुकहरूको एउटा इन्टिग्रेट नेसनल फाइनेन्सिङ हुनुपर्छ भनेर भनेका कारण पनि त्यसअनुसार अर्थ मन्त्रालयले ड्राफ्ट गर्न खोजिरहेको छ। राष्ट्रिय एकीकृत वित्तीय रणनीतिले फाइदा के? राष्ट्रिय एकीकृत वित्तीय रणनीतिले तिनै तहका सरकारका राजस्व, प्राइभेट फाइनेन्स प्रोजेक्ट PPP, वैदेशिक सहायता, मौद्रिक नीतिबाट परिचालन हुने प्राइभेट क्यापिटललाई अन्तराबद्ध गराउने, स्रोतको अभाव पत्ता लाग्ने, त्यस्ता क्षेत्रमा लगानी जुटाउन सहज हुने र वित्तीय सहायता परिचालन गर्न समेत सघाउ पुग्ने। विकासका लागि सरकारलाई जुन वित्तीय स्रोतको आवश्यकता पर्छ त्यो वित्तीय स्रोतको आवश्यकता पूरा गर्ने विभिन्न माध्यमहरू छन्। ती माध्यमहरूलाई सरकारले परिचालन गरिरहेको छ, तर त्यो परिचालन गर्दा माध्यमहरू बीचको इन्टरकनेक्सन अर्थात् अन्तराबद्धता भएर सबै खालका स्रोतहरूलाई कसरी भरपूर उपयोग गर्न सकिन्छ, दोहोरोपन हटाउँदै त्यसलाई परिचालन गर्न सकिन्छ। राष्ट्रिय एकीकृत वित्तीय रणनीतिबाट स्रोतहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न समेत सहज हुने विश्वास। युएनडीपीले अहिले राष्ट्रिय एकीकृत वित्तीय रणनीतिको ड्राफ्ट बनाएको छ। त्यसबारे छलफल समेत भएको छ। सो ड्राफ्टलाई अर्थ मन्त्रालयले स्वीकार्नेछ। ड्राफ्ट अर्थ मन्त्रालयले आगामी दिनमा रणनीति जारी गर्नका लागि सघाउ पुर्याउने बताइएको छ। प्रदेश र स्थानीय तहलाई पनि यो ड्राफ्टले आगामी दिनमा लिने नीतिमा सघाउ पुर्याउने विश्वास लिएको छ। यसरी सरकारले बजेटमाथिको छलफललाई अघि बढाउन नसके पनि आन्तरिक तयारीका काम भने गरिरहेको दावी गरेको छ। बजेटमा स्रोत सुनिश्चितता सहित कार्यान्वयन पक्षलाई बलियो बनाउने प्रयासबारेका छलफल पनि चल्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उच्च अदालत जनकपुर वीरगञ्ज इजलासका न्यायाधीश खुशी प्रसाद थारूमाथि बिहिबार कार्यकक्षमै मोसो प्रहार भएको छ। नेकपा बहुमत सम्बद्ध युवाहरूले रौतहटका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने फैसलाप्रति आक्रोश व्यक्त गर्दै न्यायाधीश थारूमाथि मोसो प्रहार गरिएको हो। एक रिपोर्ट।
कंग्रेस नेता आफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर वीरगञ्ज इजलासका न्यायाधीशमध्ये खुशीराम थारूमाथि मोसो प्रहार भएको छ। बिहिबार दिउँसो न्यायाधीश थारूको कार्यकक्षमा पुगेर मोसो प्रहार भएको हो। उनलाई मोसो प्रहार गर्ने नेकपा बहुमत सम्बद्ध रहेको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार मोसो प्रहार गर्नेहरूमा प्युठानको गौमुखी गाउँपालिका 6 घर भई हाल ललितपुरको कुपन्डोल बस्दै आएका 38 वर्षीय अविनाश भन्ने किशोर कुँवर, सर्लाहीको बरहथवा नगरपालिका 2 का 43 वर्षीय पदम बहादुर मगर र सिराहाको गोलबजार नगरपालिकाका 48 वर्षीय गोर्बु महतो रहेका छन्। उनीहरू तिनैजनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। कंग्रेस नेता आफ्ताब आलममाथि 2064 चैत्र 27मा रौतहटको राजपुरमा बम विस्फोटमा घाइते भएका व्यक्तिहरूलाई जिउँदै इट्टा भट्टामा जलाएको गम्भीर आरोप थियो। सोही मुद्दामा जिल्ला अदालत रौतहटले उनलाई जन्मकैदको सजाय सुनाएको थियो। तर उच्च अदालत जनकपुर वीरगञ्ज इजलासका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जेठ 14 गते विस्फोट र हत्याको ठोस प्रमाण नभेटिएको भन्दै आलमलाई सफाई दिएको थियो। यो फैसलाले पीडित परिवार र आम नागरिकमा आक्रोश पैदा गरेको थियो भने धेरैले उच्च अदालतको न्यायाधीश द्वयको फैसलामाथि टिप्पणी गरेका थिए। न्यायाधीश खुशीराम थारू आलमलाई सफाई दिएपछि न्यायाधीश द्वय थारू र महर्जनको आलोचनामा सामाजिक सञ्जालहरू रङ्गिएका थिए। माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले खुलेरै न्यायाधीश द्वयको फैसलाको विरोध गर्दै कडा प्रतिक्रिया दिएका थिए। न्यायाधीशहरूले कलङ्कको कालो टीका लगाएर न्यायालय नै कलङ्कित पारेको उनको टिप्पणी थियो। खुशी प्रसादले विशेष अदालतमा रहँदा विजय कुमार गच्छदारको मुद्दामा सफाई दिएका थिए। त्यस्तै आलमलाई सफाई दिने फैसलाका न्यायाधीश अर्जुन महर्जन माओवादी निकट अधिवक्ता हुँदै पछि उच्च अदालतको न्यायाधीश बनेका हुन्। नेकपा बहुमतको आतंक। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत पार्टी विभिन्न कारणले बदनाम हुँदै आइरहेको छ। यो पार्टी सम्बद्ध व्यक्तिहरू चन्दा असुली, व्यक्तिमाथि दुर्व्यवहार गर्ने, धम्क्याउने जस्ता हरकतमा संलग्न हुँदै आइरहेका छन्। यो पछिल्लो घटना पनि त्यसैको उदाहरणको रूपमा लिइन्छ। न्यायालयबाट हुने यस्ता न्यायिक प्रक्रियामाथि प्रश्न उठाउँदै जनस्तरमा अदालतमाथि विश्वासको कमी आएको पक्कै हो, तर नेकपा बहुमत सम्बन्धहरूले थारूमाथि गरेको मोसो प्रहार अराजकता, कानूनको धज्जी उडाउने र राज्यमा आतंक मचाउने घृणित कुकृत्य हो। कानून हातमा लिने र राज्यमाथि धावा बोल्ने यस्तो शैलीले देशमा अराजकता मचाउने बाहेक अरू केही पनि हुँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत भइरहेका विकास आयोजनाहरू सुरुवाती चरणदेखि नै प्रभावित हुँदै आएका छन्। त्यसमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदान रकममा लगाएको रोकले त आयोजनाहरूको भविष्य नै अन्यलग्रस्त बन्न पुग्यो। यद्यपि नेपालका सन्दर्भमा अमेरिका केही लचक भएको भनिएको छ, तर फेरि अहिले एमसीसीले आफ्नो बजेटमा भारी कटौतीको संकेत देखाएको छ। यसले पुनः नेपाल समेत प्रभावित बन्ने निश्चित छ। एक रिपोर्ट।
अमेरिकाको रणनीतिक परियोजना हो मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC। यस परियोजना अन्तर्गत नेपालमा विभिन्न काम भइरहेका छन्। यी काममा समय समयमा अवरोध आइरहेको छ। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदान रकममा लगाएको रोकले त आयोजनाहरूको भविष्य नै अन्यलग्रस्त बन्न पुगेको थियो। यद्यपि पछि पुनः नेपालका हकमा केही सहजता हुने भन्ने आशयको अमेरिकी कूटनीतिक जवाफ आयो र अब परियोजनाहरूले तीव्र गति लिन्छन् कि भन्ने अपेक्षा थियो। तर अहिले पुनः एमसीसीले आफ्नो बजेटमा नै भारी कटौती गर्ने संकेत देखाएको छ। एमसीसीले सन् 2026मा खर्च गर्ने बजेटमा कटौतीको संकेत देखाएको हो। एमसीसीले सार्वजनिक गरेको विवरण अनुसार सन् 2026मा 22 करोड 40 लाख डलर खर्च गर्ने तयारी छ, जबकि सन् 2025मा एमसीसीले 93 करोड अमेरिकी डलर खर्च गर्न बजेट छुट्याएको थियो। चीनको बेल्ट एन्ड रोडसँग मुख्य प्रतिस्पर्धीका रूपमा लिने एमसीसीले विश्वका विभिन्न देशमा एमसीसीले ठूलो रकम खर्च गर्दै आएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले विभिन्न विकासशील देशहरूमा आर्थिक वृद्धि र गरिबी निवारणका लागि अनुदान प्रदान गर्दै आएको छ। सन् 2024सम्म 47 देशहरूमा लगानी गरेको छ, जसमा लगभग 380 मिलियन मानिसहरूलाई लाभ पुगेको दावी गरिएको छ। भौतिक पूर्वाधार, नीति सुधार र संस्थागत सुदृढीकरणमा उसको लगानी केन्द्रित छ। एमसीसीसँग नेपालको साइनो र अहिलेको अवस्था। नेपालले सन् 2074 सालमा एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो, तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको थियो। त्यसपछि एमसीसीको खास कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सबस्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तर उन्नति र मर्मतको लक्ष्य राखिएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि यो कार्यक्रम सुरुमा 3 महिना स्थगन भएको थियो। अहिले पनि एमसीसीको काम प्रभावकारी हिसाबले अघि बढ्न सकेको छैन। सरकारलाई अझै आशा। सरकारले एमसीसीबाट आगामी वर्ष 2082-83मा मात्रै करिब 6 अर्ब अनुदान आउने र सो बजेट खर्च गर्ने योजना बनाएको छ। अर्थ मन्त्रालयमा एमसीसीका अधिकारीहरूले जनाएको प्रतिबद्धता अनुसार सो आर्थिक वर्षमा 5 अर्ब 68 करोड अनुदान आउँदैछ। यही अनुदान सोझै भुक्तानी हुने अपेक्षा गरिएको सरकारले बजेटमा राखेको छ। सरकारले एमसीसी मार्फत बजेटको अपेक्षा राखे पनि एमसीसीले आफ्नो बजेटमा नै भारी कटौती गर्ने संकेतले अपेक्षा अनुसार सहयोग नहुने त होइन भन्ने शङ्का छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको विद्यार्थी संगठन अरेरा सुबियोमा पार्टीको निर्देशन अनुसार सर्वसम्मतिका लागि डाक्टर सुजन कडरियाको नाम प्रस्ताव गरिएको थियो। तर महाधिवेशन प्रतिनिधिहरूले अस्वीकार गरेपछि निर्वाचन प्रक्रिया अघि बढ्यो। तर मतदानबाट नेतृत्व चयन हुँदै गर्दा पनि कडरियालाई नै मतदान गर्न भन्दै पार्टी केन्द्रबाटै सर्कुलर भएको छ, जसले गर्दा निष्पक्ष निर्वाचनप्रति असन्तुष्ट समूहले प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टी तथा अन्य कुनै पनि संगठनमा प्रतिस्पर्धालाई निषेध गर्ने प्रयत्न गरिरहेका छन्। तर ओली नै संस्थापक रहेको युवा संघले समेत ओलीको आदेशलाई अस्वीकार गरेको थियो। अहिले पुनः विद्यार्थी संगठनको महाधिवेशनमा पनि प्रतिस्पर्धालाई निषेध गर्ने प्रयास ओलीले जोडतोडले गरे। सहमतिका नाममा डाक्टर सुजन कडरियाको नाम हलबाट प्रस्ताव गर्न लगाइयो, तर महाधिवेशन प्रतिनिधिहरूले ठाडै अस्वीकार गरिदिए। फलस्वरूप निर्वाचन प्रक्रिया अघि बढ्यो। सुजन कडरियाको प्रतिस्पर्धी बनेर मैदानमा उत्रिए प्रकाश पौडेल। दुवैजनाको सिंगो प्यानल नै प्रतिस्पर्धी बनेर मैदानमा उत्रिए। तर मतदान हुँदै गर्दा पनि पार्टी नेतृत्वले सुजनलाई भोट दिन भनी सर्कुलर जारी गरेको भन्दै प्रकाश समूहले आपत्ति जनाएको छ, जसलाई उनीहरूले पार्टीको हस्तक्षेप भनिरहेका छन्। उनीहरूले विद्यार्थी संगठनको स्वायत्तता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। पार्टीको हस्तक्षेपले विद्यार्थी आन्दोलनको स्वतन्त्रतामाथि अंकुश लगाएको भन्दै उनीहरूले आलोचना गरेका छन्।
फेयर भन्ने कुरा त अब भित्र गएर कसले कहाँ हाल्छन् भन्ने कुरा थाहा हुँदैन भोट त होइन। तर अब पार्टीकै मान्छेले अब अभिभावक जसरी चाहिँ एउटालाई मात्र साथ समर्थन चाहिँ नगरोस्, दुइटैलाई गरोस् भन्ने कुरो चाहिँ मेरो चाहना हो।
तर कडरिया पक्षका नेता कार्यकर्ताहरूले भने पार्टीले हस्तक्षेप गरेको कुरा अस्वीकार गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूको आवाजलाई सम्बोधन गरेर नै खुल्ला प्रतिस्पर्धा भएको उनीहरूको भनाइ छ। व्हिप जारी नभएको दावी गर्दै उनीहरूले केवल मतदानका लागि पार्टीले अनुरोध गरेको बताएका छन्। कुनै व्हिप जारी नगरेको भन्दै केवल तल्लो तहका प्रतिनिधिहरूलाई संगठनको हितमा मतदान गर्न पार्टीले अनुरोध गरेको संस्थापन पक्षको दावी छ। संस्थापन पक्षको नाममा भ्रम फैल्याएर चुनाव जित्ने प्रयास भएको उनीहरूको भनाइ छ।
अहिले पार्टीलाई जुन हिसाबले बाहिरबाट घेरिएको छ, अर्थात् पार्टीमाथि जुन किसिमको हमला भइरहेछ, त्यस परिस्थितिमा पार्टी सरकारमा भएको परिस्थितिमा सर्वसम्मत गरौँ भन्ने चाहिँ पार्टीको चाहिँ प्रस्ताव थियो। त्यो प्रस्तावमा साथीहरूले चाहिँ के भन्नुभयो, होइन लोकतान्त्रिक प्रक्रियामा हामी चुनाव लडेर अगाडि जान्छौँ भन्ने चाहिँ उम्मेदवारहरूको चाहिँ मनसाय भएका कारणले पार्टीको व्हिपभन्दा पनि त्यो सर्वसम्मत बनाउने प्रक्रियालाई लिँदाखेरि विभिन्न कमिटीमा भएका साथीहरू अर्थात् विभिन्न आफूले निर्वाचन जित्नका लागि विभिन्न चाहिँ कागजपत्रमा चाहिँ आफ्नो आफ्नो नाम लिस्ट बनाएर प्रवचन पठाउने चलेको हो।
अध्यक्ष अथवा विभिन्न चाहिँ आफ्नो पदको आकाङ्क्षा राख्ने साथीहरूका बीचमा स्वस्थ रूपमा छलफल गरेर नेतृत्व निर्माण गर्न सक्ने अवस्था नभइसके पश्चात स्वाभाविक रूपले आफ्नो इच्छा प्रकट गर्ने, आफूलाई मन लागेको पदमा प्रतिस्पर्धा गर्ने पार्टीले छुट दिएको थियो। त्यस अर्थमा के हो त भन्दा सहमति भएन, हामी आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्छौँ, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्छौँ भन्ने साथीहरूलाई लाग्यो। त्यस अर्थमा प्रतिस्पर्धा गर्ने वातावरणको यो स्थितिसम्म आइपुगेको हो।
नेकपा एमालेमा आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको विश्लेषण भइरहेको बेला भातृ संगठनमा समेत पार्टीको हस्तक्षेपले नकारात्मक सन्देश प्रवाह भएको छ। यो विवादले अनरासबीको स्वायत्तता र एमालेको आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको छ। विद्यार्थी संगठनमाथि पार्टीको हस्तक्षेपको पगरी गुथाएर कमजोर पक्षले आरोप लगाएको हो कि साँच्चीकै पार्टीले हस्तक्षेप गरेको हो, त्यसको भेद भने बिस्तारै खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप रिजालको रिपोर्ट।
भारतमा भयानक हवाई दुर्घटना भएको छ। बिहिबार भारतमा भएको यो हवाई दुर्घटना हवाई दुर्घटनाको इतिहासमै डरलाग्दो दिनको रूपमा दर्ज भएको छ। अहमदाबादबाट लन्डन अवतरणको उद्देश्य बोकेका यात्रुहरूको जीवन क्षणभरमै समाप्त भएसँगै भारत मात्रै होइन विश्व समुदाय नै यति बेला स्तब्ध भएको छ। साथै मौसम सामान्य, पाइलट अनुभवी र विमान विश्वकै उन्नत श्रेणीको मानिँदै आएको अवस्थामा भएको यस भीषण दुर्घटनाले ड्रिम लाइनरको विश्वसनीयतामाथि गम्भीर प्रश्न समेत खडा गरेको छ। एक रिपोर्ट।
242 जना सवार विमान दुर्घटनामा परी क्षणभरमै ध्वस्त हुँदा यति बेला भारतमा होइन विश्व समुदाय नै स्तब्ध छ। अत्याधुनिक प्रविधि मानिने बोइङ 7878 ड्रिमलाइनर विमान एयर इन्डिया 171 गुजरातको अहमदाबादबाट लन्डन ग्याटविकतर्फ जाँदै गर्दा आकस्मिक रूपमा जमिनतर्फ खस्यो। बिहिबार दिउँसो 1:39 उडेको विमानले मेडे कल गरेपछि सम्पर्क टुट्यो र केही मिनेटमै गुजरातको विजय मेडिकल कलेजको हस्टलमा ठोकियो। एयर इन्डियाले दिएको जानकारी अनुसार दुर्घटनाग्रस्त 7878 विमानमा चालक दलका सदस्यसहित 242 जना यात्रु रहेको र तीमध्ये 169 जना भारतीय नागरिक, 53 जना ब्रिटिस नागरिक, एक क्यानाडाली नागरिक र 7 पोर्चुगलका नागरिक थिए। मे डे पछिको शून्यता। विमानमा 2 जना पाइलट र 10 जना क्याबिन क्रू सहित कुल 242 जना यात्रु सवार थिए, जसमा 11 बालबालिका र 2 शिशुहरू रहेका थिए। क्याप्टेनसँग 8200 घण्टा उडान अनुभव थियो, को पाइलटसँग 1100 घण्टा उडान अनुभव थियो। विमानले अहमदाबादबाट बिहिबार दिउँसो 1:39 रनवे 23बाट उडान भरेको थियो। विमानले एयर ट्राफिक कन्ट्रोललाई मेडे कल दिएको थियो, तर त्यसपछि विमानबाट कुनै प्रतिक्रिया आएको थिएन। जहाज धवन मार्ग छाडेर जमिनको सतहभन्दा 625 फिट माथि हुँदा सम्पर्क विच्छेद भएको थियो। विमानमा भारतको गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए। एयर इन्डियाले विमान दुर्घटनापछि आफ्नो सामाजिक सञ्जाल प्रोफाइल ब्ल्याकआउट गरेको छ। भारतीय नागरिक उड्डयन कार्यालय अन्तर्गतको मौसम पूर्वानुमान शाखाका अनुसार घटनाको समयमा आकाशमा न कालो बादल थिए न त तीव्र हावाहुरीको सम्भावना नै थियो। अनुकूल मौसमका बीच बोइङ 7878 ड्रिमलाइनर जहाजले धवन मार्ग छोडेको 5 मिनेटमै आकाशमा टिक्न नसकी जमिनतिर हुर्रिनुको कारण के हो भन्ने विषयमा अहिले धेरैको चासो केन्द्रित छ। बोइङ 7878 ड्रिमलाइनरको विवाद।
एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाको घटना बोइङ 7878 यसरी दुर्घटनामा परेको पहिलो घटना हो। यो मोडल 14 वर्ष अघि सुरु गरिएको थियो र ड्रिम लाइनर भनिएको यो मोडलको यात्रुवाहक विमानले 1 अर्ब यात्रु बोकेर कीर्तिमान कायम गरेको भने केही हप्ता अघि मात्र यसको प्रशंसा गरिएको थियो। तर प्रविधिमा उन्नत मानिएको बोइङ 7878 ड्रिमलाइनर विमानको सुरक्षालाई लिएर अघिदेखि नै विवाद चल्दै आएको थियो। उत्पादन प्रक्रियामा गुणस्तरमा कमजोरी, आपूर्तिमा ढिलाइ र समन्वयको अभावले बोइङको यो मोडलमाथि लगातार आलोचना हुँदै आएको थियो। विशेष गरी अमेरिकाको साउथ क्यालिफोर्निया स्थित प्लान्टमा बनेका विमानहरूमा ठूलो मात्रामा समस्या देखिएपछि बोइङलाई थप निगरानीमा राखिएको थियो। बोइङले 787 ड्रिमलाइनरको उत्पादनमा ग्लोबल सप्लाई चेन मोडल अपनाएको थियो। विभिन्न पार्ट पूर्जा अमेरिका बाहिरबाट ल्याएर जडान गरिन्थ्यो, तर यस प्रक्रियाले गुणस्तरमा एकरूपता नआएको, कतिपय पार्ट पूर्जा उचित परीक्षण नगरी जडान गरिएको भन्ने आरोप लाग्दै आएका छन्। विमानमा फ्युसलेजमा चिरा देखिनु, ब्याकअप पावर युनिटमा समस्या आउनु, कार्बन फाइबर सञ्चालनमा कमजोरी देखिनु जस्ता विविध प्राविधिक समस्या बाहिर आइसकेका छन्। सन् 2013मा लिथियम आयल ब्याट्रीमा आगलागी भएपछि विश्वभरका सबै ड्रिमलाइनरहरू अस्थायी रूपमा ग्राउन्डेड गरिएका थिए। FAA, Federal Aviation Administration, ESA, European Union Aviation Safety Agency लगायतका नियामक निकायहरूले यस विमानमाथि कडा अनुसन्धान र परीक्षण गरेका थिए। यी सबै विवादले बोइङलाई अर्बौं डलरको घाटा बेहोर्नु परेको थियो। एयरलाइन्सहरूले सम्झौता रद्द गर्नु, उडान रोक्नु र विमान फिर्ता पठाउने निर्णय पनि गरेका थिए। निर्माण प्रक्रियामा हतार र व्यावसायिक प्राथमिकतालाई बढी ध्यान दिएको आरोप बोइङमाथि लाग्दै आएको छ। भारतमा घटेको पछिल्लो दुर्घटनाले फेरि एकपटक बोइङ 7878 ड्रिमलाइनरको विश्वसनीयता र सुरक्षा मापदण्डमाथि गम्भीर प्रश्न उठाएको छ। एयर इन्डिया सन् 1932मा स्थापना भएको हो। त्यसबेला टाटा एयरलाइन्स भनिन्थ्यो। सन् 1946मा यसको नाम परिवर्तन गरी एयर इन्डिया राखियो। हाल यो कम्पनी टाटा ग्रुपकै स्वामित्वमा सञ्चालनमा छ र नेपालमा पनि नियमित उडान गर्दै आइरहेको छ। बोइङ 7878 ड्रिमलाइनर जस्तो अत्याधुनिक प्रविधियुक्त र विश्वको सबैभन्दा सुरक्षित मानिएको विमान अचानक दुर्घटनामा पर्दा न केवल यात्रुहरूको जीवन गुम्यो, तर विश्व विमान उद्योगकै आत्मविश्वासमा गहिरो धक्का लाग्यो। विगतमा बोइङमा देखिएका प्राविधिक त्रुटिहरू, उत्पादन श्रृङ्खलामा देखिएको अव्यवस्था र अघिल्लो घटनाहरूलाई नजरअन्दाज गरिनु अहिलेको दुर्घटनाको पृष्ठभूमिमा गम्भीर प्रश्न खडा गर्छन्। भारतको विमान इतिहासमा लामो यात्रापछि एयर इन्डियाले फेरि विश्वस्तरीय सेवा दिने प्रयास गरिरहेको बेला यस्तो दुर्घटनाले टाटा समूहको विश्वसनीयता, भारतीय उड्डयन सुरक्षाको क्षमतामाथि मात्र होइन, समग्र अन्तर्राष्ट्रिय विमान सुरक्षा प्रणालीमाथि नै पुनर्विचार गर्न बाध्य बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अहिले देशभरका सुनचाँदी व्यवसायी आन्दोलित छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य मार्फत सुनमा 2% विलासिता कर र हिरा जवाहरात सहितका बहुमूल्य वस्तुहरूमा 13% भ्याट लगाउने निर्णय गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कास्कीमा समेत व्यवसायीले आन्दोलन चर्काएका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य मार्फत सुनमा 2% विलासिता कर र हिरा जवाहरात लगायतका बहुमूल्य वस्तुहरूमा 13% भ्याट लगाउने निर्णय गरेपछि सुनचाँदी व्यवसायी अशान्त छन्। उनीहरूले पछिल्ला केही दिन यता निरन्तर आन्दोलन गरिरहेका छन्। देशभरका व्यवसायी आन्दोलित भइरहँदा कास्कीमा समेत करिब 500 व्यापारी सडकमा उत्रिएका छन्। भ्याट सम्बन्धी घोषणा फिर्ता लिनुपर्ने उनीहरूको माग छ। उनीहरूले जिल्ला प्रशासन कार्यालय कास्कीको अगाडि नाराबाजी समेत गरेका छन्। सरकारले उपभोक्ताको हित विपरीत अनावश्यक कर लगाएको भन्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र कालीगढ संघले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम गरेका हुन्। व्यवसायीहरू पसलहरू नै बन्द गरेका छन्। देशभर 27,000 सुनचाँदी व्यवसायी भए पनि राज्यले व्यवसाय सञ्चालनका लागि कुनै नीति, नियम, कार्यविधि प्रभावकारी नबनाएको उनीहरूको आरोप छ।
सम्बन्ध छ र हाम्रो माग उपभोक्तासँग सम्बन्ध छ। अहिले लगाएको विलासिता शुल्क वास्तवमा व्यवसायीले तिर्ने व्यवसाय यो शुल्क होइन, यो त उपभोक्तासँग उठाएर राज्यलाई बुझाउने हो। अनि अर्को कुरा, राज्यले यो व्यवसाय सञ्चालन गर्नको लागि अहिलेसम्म नीति नियम निर्देशिका ऐन कानुन केही बनाएको छैन। हामीले 2069 सालमा हामीले यसरी नै 13 दिनको आन्दोलन गरेका थियौँ, काठमाडौँ केन्द्रित आन्दोलन गरेका थियौँ र तत्पश्चात सरकारले हामीले नीति निर्देशिका बनाइन्छौँ, 15 दिनभित्र बनाइन्छौँ भनेर हाम्रो लिखत सहमति भएको थियो। 69 सालदेखिबाट आजसम्म त्यो निर्देशिका सरकारले बनाइदिन सकेन।
सुन चाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले व्यवसाय थप सङ्कटमा परेको आन्दोलित व्यवसायीको भनाइ छ। सरकारले लगाएको यो कर निकै अव्यवहारिक रहेको र उपभोक्ताको हित विपरीत भएको नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारको टिप्पणी छ।
यो व्यवसायको निम्ति मात्रै होइन, उपभोक्तालाई पनि यो हितमा छ। किनभने हामी भन्सार बिन्दुमा नै हामी 10% भन्सार मार्फत हामी कर तिर्छौँ। सँगसँगै विभिन्न शीर्षकमा हामी आय कर, विभिन्न शीर्षकहरूमा हामी कर तिर्छौँ। तर यसले कहाँनिर अप्ठ्यारो पार्ने परिस्थिति देखियो भने 2% विलासिता शुल्क पहिलो कुरा त विलासिता वस्तु नै होइन, यो कच्चा पदार्थ हो। यो हामी यो उद्योगको रूपबाट हाम्रो सुन भनेको कच्चा पदार्थ हो र कच्चा पदार्थको रूपमा नै यसलाई मान्यता कायम गर्नुपर्छ। विलासिता वस्तु भनेको अन्य मदिरा जस्तो, अन्य उपभोग्य वस्तु, अन्य विलासिता वस्तु जस्तो यो होइन। यसलाई विलासितामा राखिनु नै आफै नै अव्यवहारिक छ।
सुनचाँदी व्यवसायीको आन्दोलन अहिले देशका 77वटै जिल्लामा फैलिएको छ। महासंघहरूले सरकारलाई व्यवसाय मैत्री नीति अवलम्बन गर्न आग्रह गर्दै मागहरू सुनवाई नभए थप कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्कटल्यान्डमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली लयमा देखिएको छ। लिग 2 सिरिज अन्तर्गतका 4 खेलमा 3 जित र 1 हार बेहोरेको नेपाली टोलीले उत्कृष्ट लय देखाएको हो। टोलीको नतिजाबाट क्रिकेट व्यवस्थापक र समर्थक खुसी छन्। लिग 2 को शानदार नतिजासँगै नेपाल T20 सिरिजको प्रतीक्षामा छ। स्कटल्यान्ड, नेदरल्यान्ड र नेपाल सम्मिलित T20 series जुन 15बाट सुरु हुनेछ। लिग 2 को शानदार नतिजालाई लिएर यति बेला विश्लेषण भइरहेको छ। यसरी हेर्दा मुख्य प्रशिक्षक स्टुअर्ट लको रणनीति, ब्याटर आरिफको अनुभव र नन्दनको उदयको प्रशंसा पनि भएको छ। एक दिवसीय क्रिकेटको समीक्षा सुरु भएको यिनै विषयवस्तुमा केन्द्रित छ। एक रिपोर्ट।
नयाँ प्रशिक्षक, लिग 2 मान्यता जोगाउनु पर्ने चुनौती, एक दुईजना बाहेक सबै खेलाडी पुरानै। यस्तै तमाम उतार चढाव लिएर स्कटल्यान्ड पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय सिरिजमा सफल भयो। स्कटल्यान्डको भूमिमा नेपाली टोलीले उत्कृष्ट नतिजा सहितको बलियो सन्देश विश्व क्रिकेटलाई दिएको छ कि अब हामी पनि 300 रनको लक्ष्य पूरा गर्न सक्छौँ। त्यति मात्रै होइन, खेल जित्न पनि सक्छौँ, 200 रनको लक्ष्यमा रोक्न पनि सक्छौँ। लिग 2 को मान्यता जोगाउनु पर्ने नैतिक जिम्मेवारी काँधमा बोकेका मुख्य प्रशिक्षक स्टुअर्ट लका लागि समेत उक्त सिरिज उत्तिकै महत्त्वपूर्ण थियो। विदेशी भूमि र पिचमा जित निकाल्नुपर्ने चुनौतीमा रत्तिभर हतोत्साहित नभएको नेपाली टोलीले स्कटल्यान्ड सिरिजमा अन्ततोगत उत्कृष्ट नतिजा निकाल्न सफल भयो। 3 खेलमा स्पष्ट जित र एक खेलमा 2 रनको झिनो हार बेहोर्दै नेपाली टोली बलियो बनेर देखियो। नेपाली क्रिकेटमा नन्दनको उदय। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा नन्दन यादवको उदय भएको छ। लिग 2 अन्तर्गत स्कटल्यान्ड सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध खेल्ने मौका पाएका नन्दनले एक दिवसीय क्रिकेटमा डेब्युसँगै उत्कृष्ट प्रदर्शन गरे। उनले पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा नै 3 विकेट हात पारे। 9 ओभर बलिङ गरेका नन्दनले 39 रन खर्चिँदा एक ओभर मेडन राख्न सफल भए। पहिलो खेलमा नै समर्थक र प्रशिक्षकको मन जितेका नन्दन नेपाली क्रिकेटमा लामो रेसको घोडा हुन सक्ने विश्लेषण सुरु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा उनले प्रभाव जमाउन सक्ने छनक देखाएका छन्। गत वर्ष पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली याक्सबाट खेल्ने मौका पाएका नन्दनले प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गर्दै क्रिकेट समर्थक र विश्लेषकको मन जितेका छन्। एनपिएलमा 9 खेलमा 9 विकेटसहित आफूलाई प्रमाणित गरेका नन्दनले त्यसयता पछाडि फर्किएर हेर्नु परेको छैन। उसो त उनको क्रिकेट करियरमा रोचक किस्सा समेत छ। अस्ट्रेलियामा बस्दै र क्रिकेट सिक्दै आएका नन्दन एनपिएल सकेर विदेश फर्किने बोर्डिङ पास समेत गरेर पनि पुनः फर्किएका थिए। एक दिवसीय अन्तर्राष्ट्रिय खेलपछि नन्दनलाई नेपाली क्रिकेटको भविष्यको रूपमा हेर्न थालिएको छ। 4 खेलमा 3 जित र 1 हार, अङ्क तालिकामा सुधार। आइसिसी विश्वकप लिग 2 मा नेपाली क्रिकेट टोली कठिन मोडमा थियो र छ। स्कटल्यान्ड सिरिज खेल्न जानु पूर्व अङ्क तालिकामा नेपाल 12 खेलमा 6 अङ्क मात्रै जोड्न सकेको थियो। तर स्कटल्यान्डमा 4 खेलमा 3 मा जित निकाल्न सफल भएपछि यतिबेला अङ्क तालिकामा सुधार देखिएको छ।
अहिले नेपाल 16 खेलमा 12 अङ्कसहित सातौं स्थानमा छ। अमेरिका 20 खेलमा 28 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। 8 टोली सहभागी लिग 2मा प्रत्येक टोलीले 36 खेल खेल्न पाउने प्रावधान रहेको छ। नेपालले अब 20 खेल खेल्न बाँकी छ। स्टुआर्ट लको जादु। कठिन समयमा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्न पुगेका स्टुआर्ट लका लागि स्कटल्यान्ड सिरिज निकै चुनौतीपूर्ण थियो भन्दा फरक नपर्ला। लिग 2 मान्यता जोगाउन नेपाललाई जितको विकल्प नरहेको अवस्थामा नेपाली टोली सम्हाल्न पुगेका स्टुआर्टले जादु नै देखाइदिएका छन्। विदेशी भूमि विदेशी टोलीसँग जित निकाल्न निकै अप्ठ्यारो मानिन्छ, तर स्टुआर्टको रणनीति र प्रशिक्षणले पूर्ण रूपमा काम गरेको छ। उनले ललित राजवंशी, नन्दन यादव र बसिर अहमदलाई रणनीतिक रूपमा प्रयोग गरेका थिए। स्टुआर्टको प्रशिक्षणमा नेपाली खेलाडीले खेलमा रचनात्मक सुधार देखाएका छन्। मुख्य प्रशिक्षक स्टुआर्टकै रणनीतिमा नेपालले लिग 2 मान्यता जोगाउँदै एक दिवसीय विश्वकप खेल्ने सम्मको लक्ष्य बोकेको छ। आरिफको अनुभवी खेल। स्कटल्यान्ड लिग 2 सिरिजमा मध्यक्रममा भरपर्दा नेपाली ब्याटर आरिफ शेखले आफ्नो अनुभवको भरपूर फाइदा उठाए। उनकै प्रेरणादायी प्रदर्शनमा नेपाली टोलीले शानदार नतिजा निकाल्न सफल भयो। सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध 84 रनको उत्कृष्ट पारी खेल्दै प्लेयर अफ the match बनेका उनी नेपाली टोलीले सम्मानजनक लक्ष्य दिँदै जित निकाल्न सफल भएको थियो। सिरिजको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध 7 रन बनाउँदै कमजोर सुरुवात गरेका आरिफले त्यसपछि अनुभवी खेल पस्किए। ओडिआई स्पेलिस्टका रूपमा समेत परिचित आरिफको अनुभवी ब्याटिङ कौशल नेपालका लागि जितको प्रमुख अङ्ग बन्न सफल भयो। उनीबाट क्रिकेट समर्थक र व्यवस्थापकले यस्तै प्रदर्शनको अपेक्षा राखेको छ। सन्दीपले समाते लय। स्कटल्यान्ड सिरिजको सुरुवातदेखि नै मध्यम प्रदर्शन सुरु गरेका स्टार बलर सन्दीप लामिछाने अन्ततः लय समातेका छन्। नेपालबाट एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेटको विश्व रेकर्डधारी सन्दीपले सिरिजको अन्तिम खेलमा किफायती बलिङ गरे। 10 ओभर बलिङ गरेका सन्दीपले 39 रन खर्चिएर 3 महत्त्वपूर्ण विकेट हात पारे। सन्दीपले स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा 10 ओभर बलिङ गर्दै 44 रन खर्चिएर 1 विकेट लिएका थिए। दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्धको खेलमा 10 ओभर बलिङ गर्दै 48 रन खर्चिएर 1 विकेट लिएका थिए। तेस्रो खेलमा स्कटल्यान्डसँग महँगो साबित भएका सन्दीपले 10 ओभरमा 69 रन खर्चिएर विकेट लिएका थिएनन्। स्कटल्यान्ड सिरिज क्लिन स्वीप चुक्यो Nepal. Scotland series clean sweep गर्न भने नेपाल घरेलु टोली स्कटल्यान्डसँग 2 रनको हार महँगो साबित भयो। 323 रनको विशाल लक्ष्य पन्छ्याएको नेपाल 50 ओभरमा पुरा विकेट गुमाएर 321 रन मात्रै बनाउन सक्यो। जितको छेउमा पुगेको नेपाल सम्हालिन नसक्दा हार्न पुगेको नेपाल विदेशी भूमिमा क्लिन स्वीपको नतिजा निकालेर इतिहास रच्न असफल भयो। T20 सिरिजको तयारी। लिग 2 सिरिजमा उत्कृष्ट नतिजा निकालेको नेपाली टोली अब T20 सिरिजमा व्यस्त बन्नेछ। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड सम्मिलित सिरिज जुन 15मा सुरु हुनेछ। उक्त सिरिज समेत क्लिन स्वीप गर्ने नेपाली टोलीको रणनीति हुनेछ। एक दिवसीय फर्म्याटमा उत्कृष्ट नतिजा दिएका मुख्य प्रशिक्षक स्टुआर्टका लागि समेत T20 series चुनौतीपूर्ण हुनेछ। जुन 20 तारिकसम्म चल्ने T20 सिरिजलाई जुलाईमा ओमनमा आयोजना हुने पुरुष T20 विश्वकप छनौट प्रतियोगिताको तयारीको रूपमा लिइएको छ। त्यस हिसाबले पनि नेपाललाई यस सिरिज महत्त्वपूर्ण रहेको छ। T20I सिरिजमा नेपालले जुन 16 र 19मा नेदरल्यान्डसँग खेल्दा जुन 17 र 20मा स्कटल्यान्डसँग खेल्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतको अहमदाबादमा एयर इन्डियाको बोइङ दुर्घटनाग्रस्त, 242 यात्रु सवार विमानमा बेलायतका मात्रै 53 जना यात्रु। गुजरातका पूर्व मुख्यमन्त्री विजय रुवाणीको पनि दुर्घटनामा मृत्यु।
भिजिट भिजा प्रकरणमा सत्तापक्षको दबावले विपक्षी दल नै चेपुवामा। आगामी वर्षको बजेट संसदमा प्रस्तुत गरिएको 15 दिनसम्म पनि संसदमा छलफल हुन सकेन। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशीप्रसाद थारूमाथि दुर्व्यवहार, इजलासभित्रै नाराबाजी, अफ्ताब आलमको फैसलाको विरोध, मोसो झ्यापेर दुर्व्यवहार गर्ने धर्मेन्द्र बास्तोलाका 3 कार्यकर्ता पक्राउ। एमालेको विद्यार्थी संगठनको नयाँ नेतृत्वका लागि खुल्ला प्रतिस्पर्धा। खुल्ला प्रतिस्पर्धामा पनि पार्टी नेतृत्वले एउटा पक्षलाई बोकेको गुनासो, सुजनलाई भोट दिन पार्टी केन्द्रबाटै सर्कुलर। र नेपालले आगामी सेप्टेम्बरमा वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्ने स्टुअर्ट लको रणनीतिले नेपाली क्रिकेट टोली लयमा फर्किँदै सन्दीपसँगै आरिफ शेखको चर्चा, नन्दन यादवको प्रशंसा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।